नमस्कार, म दिपेन्द्र असुरमाली तपाईहरुको सामु आज पनि मैले कुखुराको भिडियो लिएर आएको छु। कुखुराको सम्बन्धीको जुन बिमा छ, कुखुरा बिमा, कृषि बिमाहरू, त्यसको बारेमा म तपाईहरुलाई डिटेल रूपमा आफूले बुझेको कुराहरू म तपाईहरुलाई भन्न चाहन्छु। कृषि बिमाको कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारले कृषि बिमामा कृषिमा एकदमै धेरै फाइदा दिएको छ, सहुलियत दिएको छ नेपाल सरकारले। कुखुरा होस् अथवा भैँसी, बाख्रा, टमाटर लगायत कृषिमा पर्ने माछा लगायत पशुपक्षी जेमा पनि तपाईले बिमा गर्नुभयो भने 1 लाखको बिमा गर्नुभयो भने 75,000 स्वतः नेपाल सरकारले तिर्दिन्छ र 25,000 मात्र तपाईले तिर्नुपर्ने हुन्छ। यो एकदमै सहुलियतको कुरा हो। तपाईहरुलाई यो कति कुरा थाहा नहोला यसको बारेमा, त्यही भएर म तपाईहरुलाई यो भन्न चाहन्छु बिमाको बारेमा। कुखुराको अथवा जे कुराको पनि बिमा गर्दाखेरि गर्यो भने धेरै राम्रो हुन्छ। बिमा गर्नु भनेको एकदमै राम्रो हो। बिमा गर्नु भनेको नि आफ्नो पैसा सेभ गर्नु हो। त्यही भएर तपाईहरुले 1000, 2000 अथवा 500 लगभग यो उसको चाहिँ कुखुराको चाहिँ मैले बुझेअनुसार 1000 भन्दा तलको चाहिँ इन्सुरेन्स हुँदैन के र हैन, 1000सम्म चाहिँ पाल्नै पर्छ कुखुराकोमा। अनि कुखुराकोमा पनि विशेष ब्रोइलरको चाहिँ इन्सुरेन्स कम्पनीले अलिकति त्यति साह्रो इन्सुरेन्स गर्नु मान्दैन। ब्रोइलरको चाहिँ, ब्रोइलर भनेको अलिकति गाह्रै छ, ब्रोइलरको चाहिँ अलिक मान्दैन, त्यसको लागि अलिक प्रक्रिया बढी छ ब्रोइलरको लागि चाहिँ। तर तपाईँले लोकल पाल्नुहुन्छ अनि त्यसपछि लोकल सँगसँगै अन्डा पार्ने प्यारेन्ट्स कुखुराहरू, अन्डा पार्ने होइन लेयर्स जातको कुखुराहरू, अन्डा पार्ने कुखुराहरू पाल्नुहुन्छ भने त्यसको लागि इन्सुरेन्स गर्नु एकदमै राम्रो हुन्छ। इन्सुरेन्स गर्नुभयो भने तपाईँको पैसा सेभ हुन्छ। अहिले लगभग 30वटा कि 45वटा कतिवटा इन्सुरेन्स कम्पनी छ। त्यो कम्पनी टोटल्ली जुनै पनि कम्पनीले कृषिमा यो बिमा गर्छ। बिमा गरे बराबर तपाईँले 1 लाखको कृषि बिमा गर्नुभयो भने तपाईँलाई 1 लाखमा 25,000मा तपाईँले तिर्नुपर्छ। यो नेपाल सरकारले एकदमै फाइदा दिएको छ। अब यसको लागि चाहिँ के के गर्नुपर्छ त भन्ने कुरामा तपाईँको खासै त्यस्तो गाह्रो त छैन इन्सुरेन्स गर्नलाई। आफ्नो यो ठाउँमा हो यो मेरो, अनि त्यसपछि मैले इन्सुरेन्स गर्नु पर्यो भनेर बुझ्नु जानुभयो भने इन्सुरेन्स कम्पनी आएर तपाईँको खोरमा आएर भिजिट गर्छ, अनि त्यो ठाउँहरू बुझ्छ, अनि त्यो ठाउँहरू बुझिसकेपछि उसले तपाईँहरूको बिमा गरिदिन्छ। अनि अझै सजिलो चाहिँ के छ भने तपाईँहरूले खोरलाई दर्ता गर्नुभएको छ, खोर अथवा गाउँपालिका, नगरपालिका अथवा घरेलुमा होइन तपाईँले दर्ता गर्नुभएको छ। दर्ता गर्नुभएको छ भने झनै सजिलो हुन्छ इन्सुरेन्स गर्नलाई चाहिँ। प्यान नम्बर दर्ता गरेर तपाईँले प्यान नम्बर लिनुभएको छ भने त्यसबाट एकदम सजिलो हुन्छ। त्यही भएर तपाईँहरूले पनि इन्सुरेन्स गर्नुहोला। इन्सुरेन्स गर्दाखेरि धेरै राम्रो हुन्छ, धेरै फाइदा छ। इन्सुरेन्सको लागि अस्ति भर्खर चितवनमा लेस कुखुरा यो दुईवटा खोरको लगभग 3000 जति कुखुरा स्वतः सबै कुखुरा मरेर सिद्धियो। त्यो हुनु भनेको नै किसान स्वतः डुब्नु हो। इन्सुरेन्स गरेको भएदेखि नडुबेर आफ्नो पैसा सेभ हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यही भएर तपाईँहरू कुखुरा पाल्दै हुनुहुन्छ अथवा तपाईँको आफ्नै जग्गामा तपाईँले कुखुरा पाल्दै हुनुहुन्छ भने झनै सजिलो हुन्छ। काठमाडौँमा चाहिँ अलिकति के गाह्रो छ भने अधिकांश खोरहरू दर्ता भएको खोरहरू छैन। दर्ता नभएको खोर भएको कारणले गर्दाखेरि इन्सुरेन्स गर्नु अलिकति मान्छेहरू मान्दैन, इन्सुरेन्स कम्पनी मान्दैन। तर पनि नमान्ने चाहिँ होइन, मान्छ मान्छ, तर अलिकति गाह्रो मान्छ। काठमाडौँमा खोर दर्ता गर्नुको लागि अलिकति प्रक्रिया छ। एउटा यो उपमहानगरपालिका अथवा महानगरपालिकाभित्र खोरहरू दर्ता गर्नु, कुखुराहरू खोरहरू दर्ता गर्नु अलिकति टाइट छ। कि त कम्पनी दर्ता गर्नु पर्यो, कम्पनी दर्ता गर्नु चाहिँ सजिलो छ फेरि। त्यही तरिकाले अथवा खोर दर्ता गरेर अनि आफूले इन्सुरेन्स गर्नुभयो भने राम्रो हुन्छ। खोर दर्ता गर्नुभयो भने तपाईँलाई लोनहरू निकाल्नु पनि सजिलो हुन्छ। सहकारीहरूले लोन पनि सजिलोसँगले दिन्छ तपाईँलाई सस्तो ब्याजमा, त ब्याङ्कले पनि लोन सस्तो दिन्छ। अनि दर्ता गर्नुभयो भने तपाईँलाई हरेक कुरामा फाइदा हुन्छ। अझ यस्तो इन्सुरेन्स पनि भयो, लोनको कुरा भयो, लगायत पछि केही कठिनाले केही बिग्रियो भने त्यसको लागि पनि फाइदा हुन्छ। त्यही भएर तपाईँहरूले, म कुखुराको मात्र भन्दिनँ, भैँसी पाल्नुहुन्छ भने एउटै भैँसी भए पनि तपाईँहरूले दर्ता गर्नुहोस्।
अनि टमाटर खेती गर्नुभएको छ भने कम्तीमा पनि 2 रोपनी जग्गामा चाहिँ टमाटर खेती गर्नुपर्छ इन्सुरेन्सको लागि भन्ने एउटा प्रावधान छ के। कम्तीमा पनि 2 रोपनी जति भन्दा माथि तपाईँले टमाटर खेती गर्नुभएको छ भने तपाईँले त्यसको बारेमा पनि इन्सुरेन्स गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। इन्सुरेन्स गर्नु कुनै गाह्रो होइन। नेपाल सरकारले स्वत 75% तिर्दै जान्छ, आफूले तिर्नुपर्ने भनेको 25% मात्रै हो। अनि पछि केही भयो भने त्यसको पैसा आउँछ। अब चितवनमा नै अथवा झापातिर अस्ति भर्खरै जुन हावा आयो, हावाहुरी आएर केरा फलेको केराहरू मैले फोटोमा देखिरहेको थिएँ, जे होस् फेसबुकतिर लगायत सामाजिक सञ्जालहरूमा सक्खा भएको थियो केरा यो असिना पानीले हावाहुरीले। त्यो इन्सुरेन्स गरेको भएदेखि स्वत आफूलाई पैसा आउँथ्यो, तर इन्सुरेन्स नगरेको कारणले त्यो किसान डुब्ने काम भयो। त्यही भएर हामी किसानहरू अलिकति सरकारले दिने कुराहरूमा पनि खोज्नु जान्नुपर्छ। कृषि कार्यालय लगायत अब कसरी पाइन्छ अनि कुन तरिकाले पाइन्छ त्यो बुझ्नुपर्छ, नेट इन्टरनेटतिर सर्च गरेर। अनि अहिले त धेरै परिवर्तन भइसकेको छ, हरेक कुरा नेट इन्टरनेटमै पाइन्छ। अनि त्यही भएर तपाईँले त्यसमा खोज्नुहोस्, खोजेर गर्नुहोस्। इन्सुरेन्स नगरिकन काम गऱ्यो भने अलिकति आफूलाई पनि बेफाइदा हुन्छ। मेरो चाहिँ यो कुखुराहरू मैले पनि इन्सुरेन्स गर्नको लागि यो चाहिँ मेरो 4 महिनाकै लागि मात्र भएर यो मासुको लागि हो। मासुको लागि अलिक के गर्नु भनेर मैले नै नगरेको, तर मैले पनि यो गरेँ भने चाहिँ गर्नु सक्छु। अनि अब यो पोथीहरू यहाँ त हेर्नु होला, यो अन्डा पार्नुको लागि राखेको पोथीहरू हो। यो अन्डा पारेर म चल्ला उत्पादन गर्नुको लागि हो। यो लोकल कुखुराको चल्ला उत्पादन गर्नुको लागि मैले यो पोथीहरू राखेको। अब यिनीहरूको चाहिँ म इन्सुरेन्स गर्छु भनेर सोच्दैछु। इन्सुरेन्स गर्नको लागि तपाईँको घर नजिक अथवा तपाईँको सहरमा, तपाईँको गाउँ टोलमा अथवा तपाईँको सदरमुकाम कतातिर इन्सुरेन्स कम्पनी, कुन इन्सुरेन्स कम्पनी छ त्यो इन्सुरेन्स कम्पनीसँग गएर बुझेर इन्सुरेन्स गर्न सक्नुहुन्छ, बिमा गर्न सक्नुहुन्छ। बिमा गर्नुभयो भने धेरै राम्रो हुन्छ, आफूलाई फाइदा हुन्छ अनि सरकारले पनि यसमा सहयोग गरिदिन्छ। अनि त्यही हो, हामी भन्छौँ सरकारले केही पनि गरेन, सरकारले केही पनि गरेन भन्छौँ होइन, तर पनि सरकारले गर्नु त गरेको छ, तर गर्ने ठाउँसम्म हामी पुग्नु सकेको छैन। त्यही भएको कारणले गर्दाखेरि हामी किसानहरू जहिले पनि पछि पर्छौँ। ब्रोइलरमा त झन् साह्रो एकदमै गाह्रो छ। ब्रोइलरमा त धेरै किसानहरू डुबेका छन्। ब्रोइलरको कुरा गर्दाखेरि ब्रोइलरमा चाहिँ 100मा 20% मात्र किसानहरू सफल हुनसक्छ। 80% जुन ब्रोइलर पाल्नेहरू छन् तिनीहरू चाहिँ डुबेर नै जान्छन्, किनभने अलिक गाह्रो छ। अनि म तपाईँहरूलाई के भन्छु भने कुखुरा पाल्नुहुन्छ भने कुखुराको सम्बन्धीमा धेरै ज्ञानहरू बटुल्नुहोस्, त्यसको बेसिक नलेजहरू के छ, चल्लालाई कसरी हुर्काउने, चल्लालाई कुन तरिकाले हुर्काएर कसरी हामीले उत्पादन गर्न सक्छौँ, कसरी लिन सक्छौँ भनेर बेसिक ज्ञानहरू धेरै बटुल्नुपर्ने हुन्छ। बेसिक ज्ञान बटुल्नु लागि कति ठाउँमा कस्तो छ भने नजिक नजिक कुखुराको फर्महरू छ, त्यहाँ गएर बुझ्नु सक्नुहुन्छ कुखुरा पाल्ने किसानहरूसँग, त्यसको विषयको नेट इन्टरनेटमा खोज्न सक्नुहुन्छ, पुस्तकहरू हेर्न सक्नुहुन्छ होइन। अनि लगायत धेरै छ। अनि ट्रेनिङहरू तालिमहरू लिन सक्नुहुन्छ। त्यसरी लिएर गर्नुहोला। होरेको भरमा युट्युबमा, फेसबुकमा अरूले कुखुरा पालेको भिडियो देखेर अथवा कुखुरा पालेको फोटो देखेर पाल्दाखेरि हामीलाई अलिकति राम्रो हुँदैन, घाटा पर्ने सम्भावना हुन्छ। अनि त्यही भएर धेरै नलेजहरू लिनुपर्छ गर्नुभन्दा पहिला। अनि त्यहाँ धरातल कस्तो छ, त्यहाँभित्रको गहिराइ कस्तो छ, त्यो सबै कुरा बुझेर गर्नुपर्छ। त्यो गरेर गरियो भने जे कुरा पनि सफल हुन सकिन्छ। ब्रोइलरमा त झनै धेरै कुरा बुझ्नुपर्ने हुन्छ। ब्रोइलर भनेको यस्तो चिज हो कि ठुलो स्वरले करायो भने पनि ठोकेर मर्ने सम्भावना हुन्छ। त्यही भएर यस्तो चिजहरू पाल्नुहुन्छ, जे कुरा पनि गर्नुहुन्छ भने तपाईँहरू बेसिक नलेजहरू नै लिएर मजाले गर्नुहोला। यति भन्दै म तपाईँहरूलाई इन्सुरेन्सको बारेमा, तपाईँहरूले लेस कुखुरा पाल्दै हुनुहुन्छ भने, जुन अन्डाको लागि लेस कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँहरूले 100% तपाईँहरू गर्नुभएको छैन भने जो कोही हजारभन्दा माथि जसले कुखुरा पाल्दै हुनुहुन्छ लेस कुखुरा, तपाईँहरूले इन्सुरेन्स गरिजानु होला। म तपाईँहरूलाई यति भन्छु कि लेस भनेको 18 महिना 22 महिनासम्म बाँच्ने चिज हो। त्यही भएर 18 महिना 22 महिनाको बिचमा के हुन्छ के हुन्छ, नहुनु पनि सक्छ, गाह्रो पर्छ। त्यही भएर तपाईँले इन्सुरेन्स गर्नुहोला।
अब के त्यो 75% सरकारले तिर्दै जान्छ, 25% मात्रै हो आफूले तिर्ने। त्यही भएर लेयर्स कुखुरा पाल्दै हुनुहुन्छ भने अथवा लोकल कुखुराको अन्डाको लागि उत्पादनको लागि गर्दै हुनुहुन्छ भने इन्सुरेन्स गर्नुहोला, यो एकदमै राम्रो हो। तपाईँले बाख्रा पाल्नुभएको छ भने पनि इन्सुरेन्स नगरी बाख्रा नपाल्नुहोला। अनि भैँसी लगायत गाई, तपाईँले कृषि क्षेत्रमा जे जे गर्नुभएको छ त्यसको लागि त्यति गाह्रो छैन इन्सुरेन्स गर्नको लागि। इन्सुरेन्स कम्पनीमा जानुहोस् अनि बुझ्नुहोस्, अनि त्यहाँ बुझेर तपाईँले इन्सुरेन्स गर्नुहोला। इन्सुरेन्स गरिसकेपछि तपाईँलाई एकदमै फाइदा हुन्छ, एकदमै राम्रो हुन्छ। त्यही भएर मैले तपाईँहरूकै हितको लागि यो भिडियो लिएर आएको आज। कुखुरा होस् अथवा जेसुकै होस्, इन्सुरेन्स गर्यो भने आफूलाई सेफ हुन्छ, आफ्नो लगानी सेफ हुन्छ। आफ्नो लगानी सेफ हुनु भनेको किसानलाई माथि उठाउने काम गर्छ, किसान धनी हुनु हो। 80% भन्दा बढी कृषिमै निर्भर रहेको देश। त्यही भएर तपाईँहरूले पनि जे गर्नुहुन्छ नेपाल सरकारसँग गर्नुपर्ने कुराहरू राम्रोसँगले गर्नुहोला। तपाईँहरूको गाउँघरमा कुखुराको फर्म, कुखुरा उत्पादन गर्नुभयो गाउँमा, अनि लगभग अनि तपाईँले खोर बनाउनु भयो आफ्नै जग्गामा भने एकदम सजिलो छ। जानुहोस्, दर्ता गर्नुहोस् कुखुराको, मैले कुखुरा पाल्छु भने दर्ता गर्नुहोस् गएर जिल्लामा गएर। अनि त्यसपछि बाख्रा पाल्नु भएको छ भने 5वटा किन नहोस्, 10वटा किन नहोस्, आफ्नै गाउँको आफूले पालेको बाख्राहरू मैले कुखुरा पालेको छु भनेर तपाईँहरू गएर आफ्नो जिल्लामा गएर दर्ता गर्नुहोस्। दर्ता गर्नु कृषिको कुनै पनि कुराहरू, खोरहरू लगायत जे कुरा पनि दर्ता गर्नु भनेको एकदमै राम्रो कुरा हो। नेपाल सरकारले यसको लागि धेरै अनुदानहरू दिइरहेका छन्। कृषिमा यति धेरै पैसा खनिएको छ कि त्यो हामीले पत्ता लगाउन सकेको छैन। तर पत्ता लगाउनु लागि तपाईँ जानु पर्यो, आफ्नो खोरहरू, आफ्नो बाख्रा पालन अथवा कुखुरा पालन के को बारेमा छ त्यसको बारेमा गएर बुझ्नु पर्यो। त्यो बुझेर जिल्लामा गएर आफ्नो खोरहरू दर्ता गर्नु पर्यो। अनि लगायत यस्ता प्रक्रियाहरू पुर्याएर गर्नुभयो भने नेपाल सरकारले तपाईँहरूलाई सहयोग गर्छ। त्यही भएर तपाईँहरू पनि गर्नुहोला, दर्ता गर्नुहोला आफ्नो खोर, हैन। अनि आफ्नो खोर दर्ता गरिसकेपछि सरकारले हेर्छ, अनि त्यसपछि इन्सुरेन्स गर्नु सजिलो हुन्छ। इन्सुरेन्स गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। यति भन्दै म तपाईँहरूबाट दिपेन्द्र सुमारी बिदा हुन चाहन्छु। गर्नुहोला, यो गर्नुको लागि त्यति गाह्रो छैन। हामीले नबुझेर मात्र हो, सिस्टम नबुझेर हो। गएर बिमा कम्पनीमा गएर बुझ्नुहोला, एकदम सजिलो छ इन्सुरेन्स गर्नलाई। तपाईँहरू पनि गर्नुहोला अनि गरिसकेपछि आफ्नो लगानीलाई सेभ गर्नुहोला भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। Okay, bye.